21% ऋण विस्तार गर्नका लागि आन्तरिक स्रोत मात्रै पर्याप्त नहुने भन्दै बाह्य ढोका पनि खोलिदिएपछि बैंकहरू त्यतातिर लागेका हुन्। पोहोरसम्म राष्ट्र बैंकले विदेशी बैंकहरूबाट मात्रै ऋण लिन पाउने व्यवस्था गरेको थियो। यसपालि पुरानो नीतिलाई थप फराकिलो पार्दै गैर आवासीय नेपालीका साथै विदेशी लगानी कम्पनीहरूबाट पनि पैसा ल्याउन पाइने ढोका खोलिदिएको छ। पोहोर नीति आउँदा एनएमबी बैंक र केही लघु वित्त संस्थाहरूले अन्तर्राष्ट्रिय वित्त निगमबाट पैसा ल्याएका थिए, तर निगमले थोरै मात्र पैसा उपलब्ध गराउँछ। राष्ट्र बैंकले निगम बाहेक पनि पैसा ल्याउन बाटो खोलिदिएको हो। बैंकहरूले प्राथमिक पुँजीको 100% ऋण ल्याएर नेपालमा लगानी गर्न पाउँछन्। अहिले दुईवटा मात्रै होइन, धेरै बैंक विदेशबाट पैसा ल्याउनका लागि पहल गरिरहेका छन्। पोहोरको तुलनामा यसपालि धेरै पैसा भित्रिने देखिन्छ। विदेशी बैंक तथा लगानी कम्पनीहरूबाट पैसा ल्याउनका लागि धेरै लामो प्रक्रिया अवलम्ब गर्नुपर्ने हुँदा केही ढिलो हुन सक्छ। उनीहरूले देशको रेटिङ खोजिरहेका हुन्छन्। रेटिङ छैन भनेपछि अन्य खालको सुरक्षा खोज्छन्। निगमले नेपालमा काम गरिरहेकाले उनीहरू यहाँ लगानी गर्न अलिक सहज मान्छन्। अन्य कम्पनीहरूले भने धेरैभन्दा धेरै सुरक्षा खोज्छन्। विदेशी संस्थाबाट ऋण लिनका लागि विदेशी विनिमय जोखिम छ। जोखिम न्यूनीकरण गर्नका लागि भोलिको अवस्था नराम्रो हुन पनि सक्छ। त्यही भएर बैंकहरूले हतारिएर ऋण ल्याउन नखोजेका हुन्। जोखिम कतिसम्म लिने भन्ने हुन्छ, त्यो विषयमा प्रश्न नभई हुँदैन। हेजिङ सहज भयो भने पैसा ल्याउन मद्दत पुग्छ। बैंकहरूले अहिले राष्ट्र बैंकसँग केही नीतिगत सहुलियत खोजिरहेका छन्। अहिले निर्यात र पर्यटन क्षेत्रमा विदेशी मुद्रामा ल्याएको ऋण लगानी गर्न पाइन्छ। अर्थात् विदेशी मुद्रा नै आर्जन गर्ने क्षेत्रमा मात्र विदेशबाट ल्याएको पैसा लगानी गर्न पाइन्छ। नेपाली मुद्रामा आर्जन गर्नेले विदेशबाट ल्याएको पैसा ऋणका रूपमा पाउँदैनन्। डलरमा आएको पैसा डलरकै रूपमा यहाँका व्यवसायीलाई दिन पाइने भए जोखिम कम हुन्छ। यसबारे नीतिगत सहुलियत भए पनि पैसा ल्याउन अझ सहज हुनेछ। डलरमा ल्याएको पैसा नेपाली रुपैयाँमा सटही गरेर ऋण दिँदा जोखिम हुन्छ, जसको आजको दिनमा एक डलरको भाउ 115 रुपैयाँ छ। व्यवसायीले 115 रुपैयाँको दरले आज ऋण लैजान्नन्। व्यवसायीले फिर्ता गर्ने बेलामा पनि 115 रुपैयाँको दर नै कायम गर्छन्, जबकि त्यो बेला डलरको भाउ 120 पुगेको पनि हुन सक्छ। त्यस्तो बेलामा बैंकलाई ठुलो जोखिम हुन्छ। त्यसलाई न्यूनीकरण गर्नका लागि नेपाली व्यवसायीले निश्चित रकम डलरमै लगानी गर्न पाउने व्यवस्था गर्दा उचित हुनेछ। जस्तो कुनै कर्पोरेट विभिन्न बैंकहरूबाट 10 अर्ब ऋण लिएको हुन्छ, त्यसमध्ये उसलाई 10% ऋण डलरमा दिने व्यवस्था भएमा विदेशी विनिमय जोखिममा कम हुन्छ। अहिले बैंकहरूले गैर आवासीय नेपालीलाई लक्षित गरेर बचत तथा मुद्दती खाताहरू पनि सञ्चालनमा ल्याइसकेका छन्। गैर आवासीय नेपालीले डलरमा पैसा राख्न पाउँछन्।